युवाहरू तयार भए पद छोड्न आफू तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अब मेरो धेरै उमेर छैन, कसैले पनि चिन्ता नगर्नुहोस् भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेता तथा कार्यकर्तालाई आग्रह। धेरै पटक प्रधानमन्त्री भयो भनेर मेरो विरोध गर्छन्, जनताले जिताइदिन्छन् त म के गरौँ भन्दै प्रतिक्रिया। मैले देशको राजनीति छोड्दा सबै गर्लाम गुर्लुम ढल्ने हो कि जस्तो लाग्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछाने निकै दुब्लाएको अध्यक्ष दाहालको भनाई। आफूले कुनै कसुर नगरेको काङ्ग्रेस एमाले सुनियोजित रूपमा फसाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिलौना। उपसभामुख इन्दिरालाई देखाएर सत्ता गठबन्धन संवैधानिक निकाय कब्जा गर्ने डिजाइनमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। उपसभामुख मगरलाई अविश्वास प्रस्ताव मार्फत हटाउन हस्ताक्षर गरेको प्रति सत्तारूढ दलप्रति राप्रपाको कटाक्ष। उपसभामुख हटाउने काङ्ग्रेस एमालेको प्रयासप्रति रासोपाको आपत्ति। सरकारको दुई दलीय व्यवस्थाको मिसन जनताले पूरा हुन नदिने नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लक्षित वर्षमान पुनको टिप्पणी, विचार र लक्ष्य नभएको पार्टी। काङ्ग्रेसभित्र ठूलो आत्मविश्वास र शुद्धताको आवश्यक रहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। काङ्ग्रेसलाई कसैले पनि कमजोर पार्न नसक्ने गृहमन्त्री रमेश लेखकको दावी। उपसभामुख हटाउने तयारीको काङ्ग्रेसभित्रै विरोध। नेपालको राजनीतिक कमजोरीको दण्ड काङ्ग्रेस सभापति देउवाले बेहोर्नुपर्ने हो भन्दै एमाले महासचिव ईश्वर पोखरेलको प्रश्न। नेकपा यासका महासचिव घनश्याम भूषालले भने राजनीतिमा नयाँ भ्रष्ट जिन्दाबाद र पुराना भ्रष्ट मुर्दाबादको नारा शक्तिशाली बन्यो। सञ्चार मन्त्री गुरुङको भनाई, अहिले राज्यको विरुद्धमा विद्रोह गर्ने समय होइन। उपेन्द्र यादवको प्रश्न, दरबार हत्याकाण्ड कसले गरायो? गौर हत्याकाण्ड प्रकरणमा पूर्वाग्राही अनुसन्धान नगर्न संघीय लोकतान्त्रिक मोर्चाको आग्रह। राप्रपा अध्यक्ष लिङ्गदेनलाई इतर पक्षको दोस्रो पत्र, कार्यकर्तालाई गुण्ड भनेकोमा आपत्ति। बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त। निजामती विधेयकले प्रदेश तथा स्थानीय तहका कर्मचारी व्यवस्थापनमा कुनै बाधा नपुर्याउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तको भनाई। निर्धारित समयमै काठमाडौँ तराई मधेस द्रुत मार्ग सम्पन्न गर्न रक्षा मन्त्रीको निर्देशन। इन्धन आपूर्तिलाई व्यवस्थित बनाउन रूपन्देहीमा अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण गर्दै निगम। ज्येष्ठ नागरिकलाई आर्थिक रूपमा सक्षम बनाउनु पर्नेमा सांसदहरूको जोड। सामाजिक सुरक्षा भत्ता गरिबलाई मात्रै दिउँ, बरु 6000 दिन सकिन्छ भन्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको भनाई। हवाई दुर्घटनाका बारेमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारलाई निर्देशन। सुदन किराँतीको माग, सौर्य एयरलाइन्स विमान दुर्घटनाको न्यायिक छानबिन होस्। 12 जिल्लाका सिडिओको सरुवा, कोकोसको काका भयो, आजको समाचारमा हेर्नुहोस्। सार्वजनिक शैक्षिक कोठी विद्यालय संघ नेपालद्वारा सरकारलाई 7 बुँदे ध्यानाकर्षण। लगातार 2 दिन बढेको शेयर बजार बुधबार घट्यो, कारोबार रकम 5 अर्ब 20 करोड रुपियाँमै सीमित। अन्तर्राष्ट्रिय समाचारमा लिपुलेक हुँदै व्यापार पुनः खुल्ला गर्ने भारत र चीनबीच सहमति। खेलकुद प्रसङ्गमा अन्डर 17 साफ महिला च्याम्पियनसिपमा नेपाल भारतसँग 7 गोलले पराजित र मेलबर्न रेनेगेट्सलाई 33 रनले हराउँदै टप इन T20 श्रृङ्खलामा नेपालको दोस्रो जित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति 2082 साल भदौ 5 गते बिहिबार, भदौ कृष्ण त्रयोदशी, नेपाल सम्बत 1145 गोलङ्गा त्रयोदशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। युवाहरू तयार भए पद छोड्न तयार रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले युवाहरूको समय रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले युवाहरू अघि बढेर देश विकासमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। युवाहरू तयार भए आफू पद छोड्न तयार रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको उल्लेख गर्नुभयो। उहाँले नयाँ ढङ्गले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ, युवाहरूले गर्न सक्नुपर्छ। यो कुरा थाहा पाएपछि भन्छन् तपाईँले किन पद नछोडेको, रु म त छोड्न तयार नै छु नि, युवाहरू तयार हुनु पर्यो नि त। मैले इन्करेज गर्न चाहन्छु युथहरूलाई। प्रधानमन्त्री ओलीले नेपालमा अब लगानी र काम गर्ने कुनै बाधा नरहेको दावी समेत गर्नुभयो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा जनताभन्दा ठूलो कोही नभएको बताउनु भएको छ। काठमाडौँमा बुधबार स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू त्यत्तिकै प्रधानमन्त्री नभएको भन्दै जनताले जिताएर पठाएको र सांसदहरूले सहयोग गरेकाले नै प्रधानमन्त्री भएको उल्लेख गर्नुभयो। उहाँले आफू अहिलेसम्म प्रत्यक्ष निर्वाचन मात्रै लडेको र सबै निर्वाचन जितेको बताउनु भएको छ। धेरै राजनीतिक दलका नेताहरू आफूलाई हराउन लागेको भए तापनि सफल नभएको उहाँको भनाइ छ। सभापति देउवाले भन्नुभयो, यहाँ धेरै साथीहरूले कुरा उठाउनु भएको छ, आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, कति प्रधानमन्त्री भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाल्छन् त के गर्ने, मैले पार्टीका सांसदहरूले सहयोग गरे, सबै पार्टीहरूले सहयोग गरेर प्रधानमन्त्री भएको हो, त्यसकारण एउटा सौभाग्यशाली व्यक्ति पनि हो। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हो, सौभाग्यले कहिले पनि हारेको छैन। धेरै पार्टीका नेताहरू मेरो खिलाफमा लाग्नुभयो, मेरो विरुद्धमा डडेलधुराबाट, तर म त हार्छु भनेको थिएँ, तैपनि जितेछु। जनता सबैभन्दा ठुलो कुरा हो, जनतालाई त्यही कारण सार्वभौम सम्पन्न भनेका छौँ। जनता देशको मालिक हो, जनताभन्दा ठुलो कोही छैन। सबै साथीहरूले जनताको सेवा गरौँ। सभापति देउवाले आफ्नो अब धेरै उमेर नभएका कारण कसैले पनि चिन्ता नगर्न समेत आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले राजनीति गर्न छोड्दा गर्लाम गुलुममै हुन्छ जस्तो लाग्ने गरेको टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साहित्यमा लाग्नबाट आफूलाई दिनदिनैको राजनीतिको चटारोले समय नमिलेको जिकिर समेत गर्नुभयो। उहाँले देशको राजनीतिको खाँबो आफैले धानेको जस्तो लाग्ने गरेको पनि उल्लेख गर्नुभयो। आफूले राजनीतिक खाँबो छोडिदिएपछि सबै भत्किहाल्छ कि जस्तो हुने गरेको जिकिर समेत गर्नुभयो। नेपालको राजनीतिको जिम्मा आफ्नो काँधमै पुरैरहेको जस्तो महसुस हुने जिकिर उहाँले गर्नुभयो। अध्यक्ष दाहालले भन्नुभयो, साहित्यमा लाग्न यो दिनदिनैको राजनीतिको चटारोले मलाई समय नै निकाल्दैन। मलाई खेद छ, दुःख छ, मैले यो क्षेत्रमा समय दिन नपाएकोमा। देशको राजनीति अहिले पनि हुन त म सरकारको नेतृत्वमा छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर त्यस्तो लाग्छ देशको राजनीतिको खाँबो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्लम गुलुम ढलिहाल्छ कि जस्तो लाग्छ, पुरै जिम्मा मेरै काँधमा भएको जस्तो। हुन त कहिलेकाहीँ सोध्छु जीवन त यस्तो हुँदैन, मान्छे भएपछि निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, गाडी अर्कैले लैजान्छ। जिम्मेवार बोध भनेको यस्तो हुँदो रहेछ कि अन्तिम अवस्था नहुन्जेलसम्म जिम्मेवारीले थिचिरहन्छ। अध्यक्ष दाहालले आफू साहित्यप्रति धेरै रुचि राख्ने व्यक्ति भएको पनि बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नक्खु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निकै दुब्लाएको बताउनु भएको छ। नक्खु कारागारमा पुगेर रविलाई बुधबार भेटेपछि उहाँले भैरहवा कारागारमा हुँदा निकै पीडा खेपेको लामिछानेले बताएको समेत उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भैरहवामा हुँदा नाजुक हुन खोजेको रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ निकै दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ कमजोर भएको। सोही भेटका क्रममा रविले भैरहवाको कारागार गोल घर जस्तै रहेको अध्यक्ष दाहालले बताउनु भएको छ, तर नक्खुमा भने धेरै राम्रो भएको भन्दै रविले कारागारको प्रशंसा समेत गरेको उहाँले जानकारी दिनुभयो। रविले अदालतको तोकेको बिगो बैंक धरोटी राखेर आफू बाहिरै बसेर मुद्दा लड्छु भन्दा पनि त्यो सुविधा नपाएको भनेर गुनासो गरेको उहाँले बताउनुभयो। रविले यति धेरै विभेद आफूमाथि किन गरिएको हो मैले बुझ्न सकिनँ भनेर प्रश्न गरेको अध्यक्ष दाहालले बताउनुभयो। राजनीतिक कुरा धेरै नगरेको बताउँदै उहाँले रविमाथि भएको विभेद कम होस् र वातावरण सहज होस् भन्ने नै आफ्नो चाहना रहेको पनि उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जसरी आफूमाथि व्यवहार गरेको छ त्यसले आफ्नो पार्टीलाई फाइदा भएको छ भनेर रविले राम्ररी बुझेको उहाँको भनाइ छ। आफूमाथि बन्चरो हान्ने आत्मघाती कदम किन गरेको होला भनेर रविले राम्रैसँग बुझेको अध्यक्ष दाहालले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका लामिछानेलाई भेट्न बुधबार साँझ प्रचण्ड ललितपुर स्थित नक्खु कारागार पुग्नु भएको थियो। भेटका क्रममा प्रचण्डसँग लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले आफूलाई सुनियोजित रूपमा फसाएको बताउनुभयो। यस्तै भेटमा लामिछानेले कुनै पनि कसुर नगरी फसाइएकाले आफू र आफ्नो पार्टीलाई फाइदा नै भइरहेको पनि उल्लेख गर्नुभएको छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार लामिछानेले प्रचण्डलाई एमाले र काङ्ग्रेस जस्तो नभएको बताउनु भएको थियो। नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर अघि बढिरहेको समेत लामिछानेले बताएको स्वकीय सचिव आचार्यले जानकारी दिनुभयो। भेटवार्तामा प्रचण्डले लामिछानेको स्वास्थ्य लाभको कामना गर्दै रासोपासँग सहकार्य भइरहेको पनि उल्लेख गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणालाई देखाएर सत्ता गठबन्धन संवैधानिक निकाय कब्जा गर्ने डिजाइनमा लागेको आरोप लगाउनु भएको छ। नखु कारागारमा सहकारी ठगी प्रकरणमा थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेसँग बुधबार साँझ भेट गरेपछि यस्तो प्रतिक्रिया उहाँले दिनुभएको हो। सरकारले उपसभामुखलाई झम्टिने काम गरेको उहाँले आरोप समेत लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले उपसभामुख इन्दिरा राणा मगरलाई अविश्वास प्रस्ताव मार्फत हटाउन खाली कागजमा हस्ताक्षर गरेको प्रति सत्तारूढ दलहरूप्रति कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद कार्कीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूलाई खाली कागजमा हस्ताक्षर गराएर नाटक रचिएको टिप्पणी समेत गर्नुभएको हो। त्यसपछि नेकपा एमालेका सांसद सूर्य थापाले नियमापत्ति जनाउनु भएको थियो। सांसद कार्कीले संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्ना आसेपासेलाई नियुक्त गर्न उपसभामुख मगरलाई निशाना बनाइएको समेत आरोप लगाउनुभयो। उहाँले संवैधानिक परिषदमा बहुमत पुगेन भनेर उपसभामुख मगरमाथि महाभियोग लगाउन सही गराउने कस्तो पार्टी र कस्ता सांसद धिक्कार होस् भन्दै प्रश्न समेत गर्नुभएको छ। मंगलबार दिनभरि नौटंकी देखिएको बताउँदै उहाँले एमाले र काङ्ग्रेसहरूले आफ्ना माननीय जीवालाई खाली कागजमा हस्ताक्षर गरेको भन्ने जानकारी थाहा पाएको बताउनुभयो। सोही हस्ताक्षर केका लागि र किन भन्दा उपसभामुख मगरलाई अविश्वासको प्रस्ताव मार्फत हटाउनका लागि गरिएको भन्दै उहाँले आपत्ति प्रकट गर्नुभयो। यसैबीच उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले संसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवार पदमाथि गरेको अवमूल्यन लोकतन्त्रका लागि सबभन्दा ठूलो खतरा भएको टिप्पणी गर्नुभयो। प्रमुख सचेतक परियारले कार्यपालिकाबाट व्यवस्थापिकामाथि भइरहेको निरन्तरको आक्रमण अब ठुलो ठुलो हेरेर नबस्ने चेतावनी समेत दिनुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले उपसभामुख इन्दिरा राणा मगरमाथि उठेका प्रश्नको समाधानका लागि न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। राणामाथिको आरोपको छानबिन हुनुपर्ने तर संवैधानिक परिषदमा बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाउने प्रवृत्ति मान्य नहुने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले सत्तारूढ दलहरू दुई दलीय व्यवस्थाको अभ्यासतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। नेपालको सामाजिक, सांस्कृतिक र आर्थिक विविधतालाई दुई दलीय प्रणाली उपयुक्त नहुने उहाँको भनाइ छ। दुई दलीय प्रयोग अन्ततः एकदलीय व्यवस्थातर्फ धकेलिने उहाँको तर्क थियो। सत्तारूढ दलहरूको दुई दलीय मिसन नेपाली जनताले पुर्याउन नदिने समेत उहाँले टिप्पणी गर्नुभयो। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरेको प्रयास सामाजिक न्याय र समावेशी अनुकूल नभएको सांसद बस्नेतको भनाइ थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै कुनै विचार र लक्ष्य नभएको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा बुधबार स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले कुनै विचार, राजनीति, कुनै लक्ष्य, त्याग, बलिदान, जेल नेल र बलिदान नभएका पार्टीको रूपमा चित्रण गर्नुभयो। उहाँले त्यस्ता राजनीतिक दलहरूले 10 वर्ष जनयुद्ध लडेको माओवादी र लामो इतिहास बोकेका नेपाली काङ्ग्रेस र नेकपा एमालेमाथि थ्रेट दिइरहेको बताउनुभयो। यो गणतन्त्र र लोकतन्त्रमाथिको प्रश्न भएको उहाँको जिकिर छ। उहाँले पछिल्लो समयमा देशमा धेरै कुरामा परिवर्तन भएको समेत दावी गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो समावेशिता, भौतिक पूर्वाधारका क्षेत्रमा धेरै ठाउँमा परिवर्तन छ। शिक्षा, स्वास्थ्य, मानव अधिकारका सूचाङ्क हरेक हेर्नुहोस् परिवर्तन छ। पञ्चायतको 30 बाँकी 15-18 वर्ष यता परिवर्तन भएको छ। यो हामीले आत्मसात गर्नैपर्छ, तथ्यले पुष्टि गर्दछ। अहिलेकै अग्रज र नेताहरूले हो गर्ने हो, तर फेरि प्रश्न छ, त्यसलाई हामीले कम आँक्नु हुँदैन। अस्ति भर्खरै 6 महिना खुलेको पार्टी, हामी 10 वर्ष लडेर आएको पार्टीलाई माओवादीलाई झन्डै उछिन्ने ठाउँमा किन पुग्यो र अरू दुई पार्टीलाई कसरी थ्रेट भइरहेको छ? दुईवटा पार्टीहरू ठुला मिलेर करिब 2/3 सरकार बनेको छ। नेताहरूमाथि प्रश्न किन उठिरहेको छ? कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन, त्याग छैन, बलिदान छैन, जेल नेल कहीँ युद्ध केही पनि बलिदान छैन। कसरी यो भइरहेको छ? यो हाम्रो माथि प्रश्न हो, लोकतान्त्रिक गणतन्त्रमाथिको प्रश्न हो। हामीले यो बुझ्नुपर्दछ। उपमहासचिव पुनले लोकतान्त्रिक गणतन्त्रलाई अझै जनताको निकटमा पुर्याउनु पर्ने उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र ठूलो आत्मविश्वास र शुद्धताको आवश्यकता परेको बताउनु भएको छ। काठमाडौँमा बुधबार नन्दप्रसाद सेवाकोटीको स्मृति दिवसमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस नेपालको राष्ट्रिय शक्ति भएको कुरा भुल्न नहुने बताउनु भएको हो। काङ्ग्रेस चुनाव नलडेको समयमा पनि राष्ट्रिय पार्टी भएको उहाँको दावी छ।
राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्ने पार्टी नै राष्ट्रिय पार्टी भएको उहाँको भनाइ छ। राष्ट्रको अगाडि आएको सबैभन्दा ठूलो चुनौती बुझ्ने, छाम्ने, पर्गेल्ने, सम्बोधन गर्ने तागत राख्ने र हल गरेर अघि बढ्ने पार्टी नै राष्ट्रिय पार्टी भएको उहाँले बताउनुभयो। अहिले देशमा ठूलो असन्तुष्टि रहेको बताउँदै उहाँले नेपाली समाजलाई यसबाट बाहिर निकाल्नुपर्नेमा जोड दिनुभएको छ। काङ्ग्रेसलाई आत्मविश्वास र शुद्धता चाहिएको उहाँले बताउनुभयो। महामन्त्री थापाले सत्तामा र शक्तिमा पुग्नका लागि आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर प्राप्त गरिएको सत्ताको अर्थ नरहेको पनि स्मरण गराउनुभयो। यसैबीच गृहमन्त्री रमेश लेखकले एकतालाई मूल मन्त्र बनाएर अघि बढ्दा नेपाली काङ्ग्रेसलाई कसैले कमजोर पार्न नसक्ने दावी गर्नुभएको छ। काठमाडौँमा बुधबार नन्दप्रसाद शिवाकोटीको स्मृति दिवसमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले काङ्ग्रेस एउटै मूल मन्त्रका साथ अघि बढेको खण्डमा कसैले कमजोर बनाउन नसक्ने बताउनुभयो। लोकतन्त्र राम्रो व्यवस्था रहेको बताउँदै उहाँले यो व्यवस्था ल्याउन धेरै सपुतहरूको ठूलो योगदान रहेको समेत बताउनु भएको छ। उहाँले एकता कुनै अमूर्त विषय नभएको पनि बताउनुभयो। काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकाले विचारमा फरक हुन सक्ने उहाँको भनाइ छ। उहाँले मतान्तरहरूलाई पार्टीभित्रै बसेर छलफल गर्नुपर्ने जरुरी रहेको समेत जिकिर गर्नुभयो। पार्टीभन्दा बाहिर प्रतिस्पर्धा भएको समयमा एक ढिक्का भएर उभिनु पर्नेमा उहाँले जोड दिनुभयो। गृहमन्त्री लेखकले काङ्ग्रेसका नेताहरू आफै आपसमा कमजोर बनाउने काममा लाग्दा पार्टी पनि कमजोर हुने बताउनुभयो। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयासले बुधबार पनि राष्ट्रिय राजनीति तात्यो। पदीय आचरण विपरीत काम गरेको भन्दै उपसभामुख राणालाई हटाउने तयारीको सत्तारूढ नेपाली काङ्ग्रेसभित्रै विरोध भएको छ। मङ्गलबार सभापति शेरबहादुर देउवाले पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गर्नुभएको थियो। यद्यपि पार्टीका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा पार्टीभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालाले हस्ताक्षर सङ्कलनको विरोध गर्नुभयो। सभापति देउवा निवास बुढा नीलकण्ठमा मङ्गलबार बिहान बसेको पदाधिकारी बैठकमा देउवाले उपसभामुख राणालाई हटाउनका लागि हस्ताक्षर सङ्कलन गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि संसदीय दलले हस्ताक्षर सङ्कलन गरिरहेको छ। बुधबारको प्रतिनिधि सभा बैठक स्थल नयाँ बानेश्वर स्थित संसद भवनमा पनि हस्ताक्षर भइरहेको थियो। त्यसमा काङ्ग्रेसभित्रको इतर समूहले विरोध गरेको छ। समूहका नेता डाक्टर कोइरालाले आफ्नो समूहका आफूलाई सोध्ने सांसदलाई खाली कागजमा हस्ताक्षर नगर्न निर्देशन समेत दिनुभएको छ। नेता डाक्टर कोइरालाले काङ्ग्रेस एमाले अघि सारेको उपसभामुख राणा मगरलाई हटाउने प्रस्तावलाई बेमौसमी बाजा भएको बताउँदै यसबारे आफ्नो पूर्ववत अडान कायम रहेको बताइरहनु भएको छ। हटाउने तयारी भएपछि अमेरिकामा रहनुभएकी उपसभामुख राणाले डाक्टर कोइरालालाई मङ्गलबार साँझ टेलिफोन गर्नुभएको थियो। आफू यो कार्यको विरोधमा रहेको डाक्टर कोइरालाले राणासँग बताउनु भएको छ। डाक्टर कोइरालाले आफू निकटहरूसँग काङ्ग्रेस संसदीय दलबाट हस्ताक्षर गर्न आफूलाई टेलिफोन आएको तर हस्ताक्षर गर्न नगएको बताउनु भएको छ। यसबारे डाक्टर कोइरालालाई मङ्गलबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन गरेर चासो व्यक्त गर्नुभएको थियो। प्रचण्डसँग पनि डाक्टर कोइरालाले आफू उपसभामुख हटाउने तयारीको विरोधमा रहेको उल्लेख गर्नुभएको छ। यस्तै कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनको फिल्ड स्टडीका लागि भैरहवामा रहनुभएका महामन्त्री विश्वप्रकाश शर्माले उपसभामुख राणा मगरलाई पदमुक्त गर्ने तयारीप्रति विमति जनाउनु भएको छ। त्यहाँ पत्रकारहरूसँग कुरा गर्दै शर्माले उपसभामुखको प्रकरणमा आफ्नो असहमति रहेको जानकारी सम्बन्धित स्थानमा गराइसकेको पनि उल्लेख गर्नुभएको छ। उपसभामुख राणाले नेपालस्थित अमेरिकी दूतावासलाई पत्र लेख्नु गम्भीर गल्ती भए पनि उहाँलाई पदमुक्त गर्न अनुपयुक्त भएको शर्माको भनाइ छ। अर्का महामन्त्री गगन थापाले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बहुमत छ भनेर जे पनि निर्णय गर्न नहुने उल्लेख गर्नुभएको छ। सङ्ख्याका आधारमा गरिने निर्णय प्रजातन्त्रमा वैधानिक हुने भए पनि त्यो जनताले स्वीकार गर्छन् कि गर्दैनन्, वैध हुन्छ कि हुँदैन भनेर सोच्नुपर्ने थापाको भनाइरहेको छ। हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, प्रजातन्त्रमा सङ्ख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन उहाँले भन्नुभयो। सङ्ख्याका आधारमा गरिने निर्णय वैधानिक हुन्छ, सङ्ख्या भएपछि सरकार बन्छ, बहुमत भएपछि निर्णय गर्ने कुरा वैधानिक हुन्छ, तर आम मानिसले त्यो निर्णय स्वीकार्छ कि स्वीकार्दैनन्, निर्णय गरियो सङ्ख्याका आधारमा वैधानिक हुन्छ, सबैले स्वीकारे भने त्यो वैध हुन्छ। काङ्ग्रेस एमाले नेतृत्वले उपसभामुख राणा मगरमाथि आचरणको प्रश्न उठाउँदै दुई तिहाई पुर्याएर पदमुक्त गर्ने तयारी गरिरहेको बेलामा काङ्ग्रेसमा सुरु भएको विरोधले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारोमा पारिरहेको स्रोतको दावी छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले पार्टी र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा बुधबार स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवालाई कतिपटक प्रधानमन्त्री भएको भनेर प्रश्न सोधिने गरेको समेत उहाँले बताउनुभयो। तर यसरी सोधिनु उदेक लाग्दो भएको उहाँको तर्क छ। उहाँले लोकतन्त्रमा पार्टी र कार्यकर्ताको विश्वासको जगमा नै प्रधानमन्त्रीको नेतृत्व गर्न पाइने कुरा बुझ्न जरुरी रहेको बताउनुभयो।
देउवाले प्रधानमन्त्री पाँचौं पटक भए पनि कार्यकाल भने एउटा पनि पूरा गर्न नपाएको समेत महासचिव पोखरेलको भनाइ छ। उहाँले नेपालको राजनीतिको कमजोरीको दण्ड काङ्ग्रेस सभापति देउवाले बेहोर्नुपर्ने हो भन्दै प्रश्न समेत गर्नुभयो। राजनीति अस्थिर रहने र कतिपटक प्रधानमन्त्री भएको भन्ने अर्थमा नेतृत्वको समीक्षा गर्ने कुरा उचित नरहेको उहाँको भनाइ छ। नेपालको राजनीतिमा भएको समस्यामा प्रवेश गरेर समाधान खोज्नुपर्नेमा उहाँले जोड दिनुभयो। महासचिव पोखरेलले ध्रुवीकरण जरुरी छ भन्ने कुराको अर्थ साना दलहरूको अस्तित्व नामेट गर्न खोज्यो भन्न नहुने समेत बताउनु भएको छ। नेपालको चुनौती राजनीतिक अस्थिरता समेत भएको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिले नयाँ भ्रष्ट जिन्दाबाद र पुराना भ्रष्ट मुर्दाबादको नारा बढी शक्तिशाली राजनीतिक प्रचारको रूपमा उदाएको बताउनु भएको छ। काठमाडौँमा बुधबार स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै महासचिव भूषालले मुर्दाबादको नाराले कुनै नयाँ गन्तव्यमा पुर्याउन नसक्ने बताउनु भएको हो। राजनीतिमा तर्क हराएको बताउँदै उहाँले मुलुक विभाजित भएको समेत बताउनुभयो। महासचिव भूषालले नैतिक बलका आधारमा नेता बन्नुपर्ने समेत बताउनु भएको छ। पछिल्लो समय नयाँ राजनीतिक दलको उदय भएसँगै जिन्दाबाद र मुर्दाबादका नारा बढी मात्रामा प्रयोग गरेको देखिन्छ, जसका कारण नेपालका नयाँ र पुराना राजनीतिक दलका नेताप्रति जनता आजित भएको देखेर पनि महासचिव भूषालले यस्तो कुरा गरेको अनुमान गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अहिले राज्यको विरुद्धमा विद्रोह गर्ने समय नभएको बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एक थरी मानिसहरू अहिले पनि राज्यको विरुद्धमा द्रोह गरिरहेको बताउँदै उहाँले अहिले विद्रोह गर्ने समय नभएको उल्लेख गर्नुभयो। उहाँले नेपाल बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक भएकाले सबैको प्रतिनिधित्व हुन नसक्ने भएकाले राष्ट्रपतीय प्रणालीमा नगएको बताउनु भएको छ। राष्ट्रपतीय प्रणालीमा जाँदा प्रतिनिधित्वका लागि ठाउँ कम हुने भएका कारण राष्ट्रपतीय प्रणालीमा नगएको उहाँको भनाइ छ। अहिलेको शासन प्रणालीबाट आदिवासी जनजातिहरूले लाभ लिन सक्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। मन्त्री गुरुङले समतामूलक समावेशी समाज निर्माण गर्न जरुरी रहेको उल्लेख गर्नुभएको छ। मन्त्री गुरुङले आदिवासी जनजातिको छुट्टै मन्त्रालय हुनुपर्छ भनेर माग गरिरहेको समेत बताउनु भएको छ। आदिवासी जनजाति प्रतिष्ठानका लागि केही बजेट छुट्याउन पनि हड्डीमा गिद्ध र कुकुर जस्तो झुन्डिनु परिरहेको उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दरबार हत्याकाण्ड कसले गरायो भन्दै प्रश्न गर्नुभएको छ। नेपालका कतिपय घटनाहरू रहस्यमय तरिकाले भएको उहाँको भनाइ छ। दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उहाँको भनाइ छ। देशको राष्ट्र प्रमुख दरबारको सुरक्षाभित्र दरबार हत्याकाण्ड कसरी भयो जनताले जान्न चाहेको उहाँले बताउनुभयो। नेपालमा मुलुकमा कसैले सोच्दै नसोचेको र चिताउँदै नचिताएका घटनाहरू हुने गरेको उहाँको भनाइ छ। अध्यक्ष यादवले अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन नहुने तर्क गर्नुभयो। 18 वर्ष अघिको बहुचर्चित गौर नरसंहारमा आफ्नो कुनै संलग्नता नरहेको उहाँको भनाइ छ। उहाँले सो घटनाको अनुसन्धान भइसकेको पनि दावी गर्नुभयो। एउटा होइन चारवटा संस्थाले अनुसन्धान गरेको उहाँले बताउनुभयो। राष्ट्रसङ्घीय संस्थाहरूले समेत आएर अनुसन्धान गरेर प्रतिवेदन दिएको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कतिपय कुराहरू नेपालमा रहस्यमय छ। दरबार हत्याकाण्ड कसले गरायो, दासढुङ्गा काण्ड कसले गरायो, धेरै कुराहरू के छन् त भन्दाखेरि अझै पनि अज्ञान नै रहेको छ। धेरै कुराहरू थाहा नभइसकेको अवस्था पनि छ। देशको राष्ट्र प्रमुख त्यो पनि त्यत्रो सुरक्षाभित्र घटना घट्यो, कसरी घट्यो, कसले घटायो, यो मुलुकमा कसैले सोच्दै नसोचेको, चिताउँदै नचिताएका कुराहरू पनि हुँदो रहेछ। अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउनु त सजिलो कुरा हो, तर त्यसको अनुसन्धान भइसकेको त छ नि। एउटा होइन चार चारवटा राष्ट्रसङ्घीय संस्थाहरूले समेत आएर अनुसन्धान गरिसक्यो, प्रतिवेदन दिइसक्यो, यो कुनै नयाँ कुरा होइन उहाँले भन्नुभयो। माओवादीले अपहरण गर्ने, फिरौती माग्ने जस्ता कार्यहरू गर्ने गरेका कारण त्यसको रियाक्सनको रूपमा उक्त घटना भएको हुन सक्ने उहाँले बताउनुभयो। अध्यक्ष यादवले उक्त घटनाको OHCR, मानवाधिकार आयोग र स्वयं न्यायिक अनुसन्धान भएको पनि उल्लेख गर्नुभयो। पाटनको पुनरावेदन अदालतका मुख्य न्यायाधीशको संयोजकत्वमा बनेको न्यायिक छानबिन आयोगले पनि छानबिन गरेर त्यो कुराको पुष्टि गरेको उहाँको दावी रहेको छ। संघीय लोकतान्त्रिक मोर्चाले रौतहटमा भएको गौर हत्याकाण्ड प्रकरणमा निष्पक्ष, तटस्थ र तथ्यमा आधारित छानबिन हुनुपर्ने बताएको छ। बुधबार जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदयेश त्रिपाठीको अध्यक्षतामा थापागाउँस्थित पार्टी कार्यालयमा बसेको मोर्चाको बैठकले एकपक्षीय र राजनीतिक पूर्वाग्रही ढङ्गले हुने कुनै पनि अनुसन्धान स्वीकार्य नहुने समेत चेतावनी दिएको छ। मोर्चाले सर्वोच्चको परामर्शको पुनः पाठ अझै प्राप्त नभएको भए पनि सत्य तथ्य पत्ता लगाउने नियतसहित छानबिन भए त्यसप्रति आपत्ति नराख्ने बताएको छ।
तर हाल भइरहेको व्यक्तिवादी प्रचार, तथ्य तोडमोड र राजनीतिक प्रतिशोध प्रेरित गतिविधिले निष्पक्ष छानबिनमा प्रश्न उठाएको मोर्चाले जनाएको छ। बैठकले गौर घटनापछि गठन भएका विभिन्न छानबिन आयोग र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अझैसम्म सार्वजनिक नभएको प्रति असन्तोष जनाउँदै ती प्रतिवेदनमा उल्लेख गरिएका तथ्यलाई आधार बनाएर मात्रै वास्तविक अनुसन्धान सम्भव हुने ठहर गरेको छ। बैठकले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई उम्मेद्वार छनौटको जिम्मेवारी समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पार्टीको आन्तरिक समस्याका विषयमा दोस्रो पत्र दिएको छ। पार्टीभित्र स्वेच्छाचारी गतिविधि गरेको, विधान बिचेर नेतामाथि कारबाही गरिएको तथा कार्यकर्तालाई गुण्डा भनेको लगायत विषयमा उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा लगायतले असन्तुष्टि राख्दै पत्र बुझाएका हुन्। उक्त पत्र पार्टी कार्यालयमा बुधबार दर्ता गरिएको महामन्त्री राणाले जानकारी दिनुभयो। यसअघि राणाले अध्यक्षको कार्यप्रति असन्तुष्टि प्रकट गर्दै साउन 18 गते पनि अध्यक्षलाई पत्र बुझाउनु भएको थियो। नयाँ पत्रमा पार्टी एकता र विधानको परिधिभित्र रहेर मात्रै नेतृत्व बलियो बन्न सक्ने उल्लेख गर्दै लिङ्गदेन नेतृत्वमा भने मन नपरेकालाई हुकुमी शैलीमा हटाउने र अपमान गर्ने प्रवृत्ति मौलाएको आरोप लगाइएको छ। पत्रमा महामन्त्री राणाले 2 हप्ता अघि लेखेको ध्यानाकर्षण पत्रमा कुनै प्रतिक्रिया नआएको उल्लेखसहित पार्टीभित्र स्वेच्छाचारी निर्णय र कारबाहीका कारण देशभर कार्यकर्ता शङ्का र चिन्ता बढेको जिकिर गरिएको छ। यसैगरी राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ अधिवेशनमा गुटगत स्वार्थ देखिएको र 40 वर्ष मुनिका युवाहरूलाई उद्घाटन सत्रमै गुण्डा भन्ने अपमानजनक व्यवहार गरिएको पत्रमा उल्लेख छ। यसैगरी अनुसन्धान समितिको अध्यक्ष हटाउने वा नयाँ नियुक्ति गर्ने निर्णय आधिकारिक तहबाट नभएको तर त्यसैबीच गलत निर्णयहरू गरिएको समेत उल्लेख गरिएको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझा पदमुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले ओझालाई पदमुक्त गर्ने निर्णय गरेको हो। उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा गठित समितिले आइतबार सरकारलाई प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा सरकारले उनलाई पदमुक्त गरेको हो। बीमा प्राधिकरणको अध्यक्षका लागि उनको योग्यता अपर्याप्त रहेको, कानुन अनुसारको योग्यताका लागि सम्बन्धित क्षेत्रमा थप काम गर्नुपर्ने र कार्यक्षमता लगायतका विषयमा प्रश्न उठाउँदै समितिले प्रतिवेदन बुझाएको थियो। ओझालाई सरकारले गत 12 फागुनमा बीमा प्राधिकरण अध्यक्षमा नियुक्ति गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले संघीय निजामती विधेयकले प्रदेश तथा स्थानीय तहका कर्मचारीको व्यवस्थापनमा समस्या उत्पन्न नगर्ने स्पष्ट पार्नु भएको छ। बुधबार राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सचिव पन्तले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारी व्यवस्थापनका लागि प्रदेश तथा स्थानीय तहहरूले ऐन बनाएर कार्यान्वयन समेत गरिसकेको उल्लेख गर्दै यसले कर्मचारी समायोजन प्रभावित नहुने जिकिर गर्नुभयो। यसअघि छलफलमा सहभागी सांसदहरूले यस विधेयकले प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीको सरुवा बढुवा तथा व्यवस्थापनमा मौन रहेको भन्दै प्रश्न उठाउनु भएको थियो। सचिव पन्थले कर्मचारीलाई समायोजन हुँदा आफ्नो घर पाएक पर्ने स्थानमा सरुवा गर्ने प्रावधान समेत विधेयकमा समेटिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, हामीले ऐन ल्याउन ढिलो गरेको हो। प्रदेश र स्थानीय तहको लागि कानुनहरू आइसकेका छन्। त्यहाँको कानुनअनुसार प्रदेश र स्थानीय तहमा कार्यरत केही कर्मचारीहरू बढुवा समेत भइसक्नु भएको छ। त्यसकारण उहाँहरू अलपत्र पर्ने भन्ने कुरै हुँदैन, उहाँले जिकिर गर्दै प्रश्न पार्नुभयो। रक्षा मन्त्री मानवीर राईले रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक तोकिएकै समयमा सम्पन्न हुने गरी निर्णयलाई तीव्रता दिन नेपाली सेनालाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयमा बुधबार आयोजित आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले मुलुकको प्रतिष्ठासँग जोडिएको द्रुतमार्ग जुनसुकै हालतमा पनि निर्धारित समयमै सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। द्रुतमार्ग राष्ट्रियतासँग जोडिएको छ। यसैगरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनालाई पनि तोकिएकै समयभित्र सम्पन्न गर्नुपर्छ, मन्त्री राईले भन्नुभयो। सेनाको व्यवस्थापनमा निर्माणाधीन द्रुतमार्गको हालसम्म समष्टिगत भौतिक प्रगति 35.38 र वित्तीय प्रगति 36.66% रहेको छ। नेपाल आयल निगमले इन्धन आपूर्ति प्रणालीलाई थप सुदृढ र व्यवस्थित बनाउन लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा नयाँ अत्याधुनिक इन्धन भण्डारण डिपो निर्माण सुरु गरेको छ। इन्धन भण्डारण क्षमता अभिवृद्धि गर्ने उद्देश्यले निगमले जिल्लाको रोहिणी र ओमसतिया गाउँपालिकाको 25 बिघा क्षेत्रफलमा नयाँ अत्याधुनिक डिपो निर्माण गर्न लागेको हो। लुम्बिनी प्रदेशमा बढ्दो इन्धन मागलाई ध्यानमा राख्दै आपूर्ति सन्तुलन कायम गर्न तथा आकस्मिक तथा आपतकालीन परिस्थितिमा सुरक्षित भण्डारण र आपूर्ति सुनिश्चित गर्न इन्धन डिपो निर्माण गर्न लागि आयोजनाका प्रमुख एवं इन्जिनियर प्रदीप कुमार यादवले बताउनुभयो। उहाँका अनुसार हाल सञ्चालनमा रहेको भैरहवा स्थित डिपोको तुलनामा नयाँ डिपोको भण्डारण क्षमता दोब्बर हुनेछ।
राष्ट्रिय सभाका सांसदहरूले ज्येष्ठ नागरिकलाई आर्थिक रूपमा सक्षम बनाउनु पर्नेमा जोड दिनुभएको छ। बुधबार बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा भएको ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरीययुक्त र सम्मानित बनाउने सम्बन्धित छलफलमा उहाँहरूले ज्येष्ठ नागरिकलाई आर्थिक रूपमा सबल बनाउन राज्यले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। छलफलमा नेपाली काङ्ग्रेसका सांसद बलदेव बोहराले ज्येष्ठ नागरिकको सबभन्दा ठूलो समस्या नै आर्थिक अवस्था रहेको बताउनुभयो। यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले गरिबको रेखामुनि रहेका व्यक्तिलाई मात्रै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने प्रस्ताव राख्नु भएको छ। बुधबार बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा मन्त्री सुडीले अहिले वितरण गरिएको तरिकाले सामाजिक सुरक्षा भत्ता दिँदा नेपालको आर्थिक स्थितिले धान्न नसक्ने बताउनुभयो। उहाँले उच्च पदस्थ व्यक्ति र उनीहरूका परिवारलाई सामाजिक सुरक्षा भत्ता किन चाहियो भन्दै प्रश्न समेत गर्नुभयो। राजनीतिक दलहरूले आफ्नो फाइदाका लागि सामाजिक सुरक्षा भत्ता वृद्धिमा प्रतिस्पर्धा गर्ने गरेको मन्त्री सुडीले उल्लेख गर्नुभयो। उहाँले सामाजिक सुरक्षा भत्ता 4000को सट्टामा 6000 रुपियाँ दिन पनि सकिने उल्लेख गर्दै भत्ता गरिबीको रेखामुनि रहेका 20% नागरिकलाई मात्रै दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपालमा 20% मानिस गरिबीको रेखामुनि रहेका छन्। सामाजिक सुरक्षा भत्ता पहिला उसले भेट्नुपर्छ। विनोद चौधरीको आमालाई बुबालाई किन सामाजिक सुरक्षा भत्ता दिने? मेरो आमा बुबा श्रीमतीलाई किन सामाजिक सुरक्षा भत्ता? सामाजिक सुरक्षाको बजेट हेर्नुहोस् त, खराब छ। के नेपालले धान्न सक्ने हो? म रुपियाँ घटाउन भन्दिनँ, 4000 रुपियाँ दिनुहुन्छ भने 6000 दिनुहोस्, तर गरिबीको रेखामुनि रहेका 20%लाई दिनुहोस्। अहिले सरकारले ज्येष्ठ नागरिक, असहाय, एकल महिला, अपाङ्गता, लोपोन्मुख जाति, बाल पोषण भत्ता लगायतका शीर्षकमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। झन्डै 38 लाख नेपालीले बुझ्दै आएको सामाजिक सुरक्षा भत्ता बापत बजेटको 15% सम्म खर्च हुन थालेको छ। संसदीय समितिले हवाई दुर्घटनाका बारेमा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बुधबारको बैठकले नेपालमा 5 वर्ष यता भएका घटनाहरूलाई आधार मानी सर्वोच्चको पूर्ण न्यायाधीशको संयोजकत्वमा आयोग गठन गर्न निर्देशन दिएको हो। हवाई तथा उड्डयन सुरक्षा सम्बन्धी कानुन व्यवस्था प्रभावकारी बनाउन सरकारलाई यस्तो निर्देशन दिएको समितिका सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँका अनुसार पर्यटन मन्त्री, पर्यटन सचिव लगायतका उच्च अधिकारी तथा कानुनविद सहभागी बैठकमा भएको छलफलका आधारमा दुई बुँदे निर्देशन दिएको हो। अर्को निर्देशनमा हवाई सुरक्षा सम्बन्धी कानुन व्यवस्था राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र नीतिगत व्यवस्थासँग मेल खाने गरी प्रभावकारी बनाउन सरकार तथा पर्यटन मन्त्रालयलाई भनिएको छ। बुधबारको बैठकमा सांसदहरूले सौर्य एयरलाइन्स दुर्घटनाबारे अध्ययनका लागि गठित आयोगको प्रतिवेदन निष्पक्ष नभएको भन्दै न्यायिक छानबिनको माग समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सौर्य एयरलाइन्स विमान दुर्घटनाको न्यायिक छानबिन हुनुपर्ने माग गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले उक्त उडान गैर नागरिक उड्डयन भएकाले यसको छानबिन पुनः गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। चित्तबुझ्दो रिपोर्ट नआएको हुनाले न्यायको लागि दर्जनौपल्ट छानबिन हुनुपर्ने उहाँको भनाइ छ। प्रतिवेदनमा प्राविधिक त्रुटि के भयो भन्ने मात्रै उल्लेख भएको तर के गर्नु हुँदैन थियो भन्ने कुरा उल्लेख नगरिएको उहाँले बताउनुभयो। एक महिना अघिदेखि ग्राउन्डेड जहाजमा को मान्छे लैजानु हुँदैन थियो भन्ने कुरा नै उल्लेख नरहेको उहाँको भनाइ छ। संरचनागत र नीतिगत सुधारका लागि मन्त्री आफै लाग्नु भएको बेला यो लापरवाहीपूर्ण प्रतिवेदनलाई छोड्दा देशले न्याय नपाउने जिकिर उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, गैर नागरिक उड्डयन हो, चालक दल र आवश्यक प्राविधिक मात्रै चढ्न पाउने प्रावधान छ, तर अरू प्यासेन्जर पनि जहाजमा हालिएको छ। रिपोर्ट आयो के भने सबै कुरा ठिक छ, तर मुटुमा क्यान्सर लागेको छ भने प्रकृतिको रिपोर्ट आयो उहाँले भन्नुभयो। टेक्निकल कुरामा के भयो भन्ने मात्रै रिपोर्ट आयो, के के हुनु हुँदैन थियो भन्ने आएन। एक महिना अघिदेखि ग्राउन्डेड जहाजमा को मान्छे लैजानु हुँदैन थियो, के गर्न हुँदैन थियो, के गर्न हुन्थ्यो भन्ने कुरा रिपोर्टमा आएन। चित्तबुद्ध रिपोर्ट नआएको हुनाले न्यायको लागि दर्जनौपल्ट छानबिन गर्नुपर्छ। संरचनागत र नीतिगत सुधारका लागि मन्त्रीज्यू नै लाग्नु भएको बेला यो लापरवाहीपूर्ण रिपोर्टलाई छोड्दा देशले न्याय पाउँदैन। सांसद किराँतीले जहाजको ढोका राम्रोसँग लाग्दैन भन्दा एकपटक गएर आऊ अनि बनाउला भन्ने किसिमको लापरवाही हुने गरेको उल्लेख गर्नुभयो। बुधबार सचिव स्तरीय निर्णयबाट 12 प्रमुख जिल्ला अधिकारीको सरुवा गरिएको छ। उपसचिव प्रमुख जिल्ला अधिकारी हुने सोलुखुम्बु, रसुवा, मनाङ, बाजुरा लगायतका 12 जिल्लामा सिडिओहरूको सरुवा गरिएको छ। उनीहरूलाई गृह मन्त्रालय वा सो सरहको अन्य निकायहरूमा पदस्थापन गरिएको छ। गणेश प्रसाद पौडेललाई जिल्ला प्रशासन कार्यालय पर्वतबाट जिल्ला प्रशासन कार्यालय बाजुरा सरुवा गरिएको छ। त्यस्तै उपसचिव लीला कुमारी केसी पाण्डेलाई गृह मन्त्रालय सिंहदरबारबाट जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुमा सरुवा गरिएको छ। राजेश पन्थी उपसचिव हुनुहुन्छ, उहाँलाई गृह मन्त्रालय सिंहदरबारबाट प्रमुख जिल्ला अधिकारीका रूपमा जिल्ला प्रशासन कार्यालय रसुवामा पठाइएको छ। यसैगरी नवराज पौडेल जो उपसचिव हुनुहुन्छ, उहाँलाई इलाका प्रशासन कार्यालय फर्पिङ काठमाडौँबाट जिल्ला प्रशासन कार्यालय मनाङ पठाइएको छ। शिवराज सेनाई राष्ट्रिय परिचय पत्र तथा प्राधिकरण विभाग सिंहदरबार काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ सरुवा गरिएको छ। खडानन्द खत्रीलाई सहायक प्रमुख जिल्ला अधिकारीको रूपमा रहनु भएको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेमा भने उहाँलाई प्रमुख जिल्ला अधिकारीको रूपमा जिल्ला प्रशासन कार्यालय मुगु सरुवा गरिएको छ। गृह मन्त्रालय अन्तर्गतका उपसचिव सीता परियारलाई जिल्ला प्रशासन कार्यालय रुकुम पूर्व पठाइएको छ। यस्तै गरी गृह मन्त्रालय सिंहदरबारका उपसचिव बद्रीप्रसाद तिवारीलाई जिल्ला प्रशासन कार्यालय म्याग्दी पठाइएको छ। इलाका प्रशासन कार्यालय लाहान सिराहाका उपसचिव गोकर्णराज सुयललाई जिल्ला प्रशासन कार्यालय कालीकोट पठाइएको छ। यस्तै गरी गृह मन्त्रालयका उपसचिव दिनेश प्रसाद थानीलाई जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिममा प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा पदस्थापन गरिएको छ। यसैगरी भीमराज कोइरालालाई उहाँ जेलरको रूपमा रहनुभएको थियो। उहाँ कारागार कार्यालय नखु ललितपुर हुनुहुन्थ्यो। उहाँलाई जिल्ला प्रशासन कार्यालय डोल्पामा प्रमुख जिल्ला अधिकारीको रूपमा पठाइएको छ। टेकुमार रेग्मी निर्देशक हुनुहुन्थ्यो, जो कारागार व्यवस्थापन विभाग कालिका स्थान काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई प्रमुख जिल्ला अधिकारीको रूपमा जिल्ला प्रशासन कार्यालय हुम्ला सरुवा गरिएको छ। सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालले हालसम्म उपलब्ध हुँदै आएको आयकर छुट, भन्सार छुट, सवारी साधन उपकरण खरिदमा छुट, घर जग्गा दर्ता, पास शुल्क छुट लगायतका सुविधाहरू वर्तमान सरकारले हटाउने प्रयास गरेको भन्दै आपत्ति जनाएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै सरकारको आफ्नो घोषित नीतिअनुसार अन्य निजी विद्यालयहरू समेत क्रमशः गैर नाफामूलक वा सेवामा समर्पित हुने सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण गर्दै व्यवस्था गर्न लागेको सन्दर्भमा विद्यालयहरू आफ्नै भवन र संरचनासहित स्थापित भई सृजित सम्पत्ति विद्यालयहरूको विधानअनुसार सामुदायिक विद्यालयहरू जस्तै स्वतः राज्यकै सम्पत्ति हुने हुनाले यी सुविधा दिनुपर्ने बताएको हो। सरकारले विभिन्न बहानामा संविधानले प्रस्तावित गरेको शिक्षा सम्बन्धी हक अधिकारहरूलाई सुनिश्चित गर्न र कार्यान्वयनमा ल्याउन सङ्घीय शिक्षा विधेयकलाई बन्धक बनाउने कुरा स्वीकार्य नरहेको पनि सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालले बताएको छ। सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घ नेपालले विभिन्न 7 बुँदे माग अगाडि सारेको छ, जस अन्तर्गत संविधानमा तोकिए बमोजिम आधारभूत तहसम्म शिक्षा अनिवार्य तथा निःशुल्क र कक्षा 12 सम्मको माध्यमिक शिक्षा निःशुल्क हुनुपर्ने, राज्यले सामुदायिक विद्यालयहरूमा प्रति विद्यार्थी लगानी गरे अनुसार सार्वजनिक शैक्षिक गुठी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई भौचर प्रणाली मार्फत भुक्तानी गर्नुपर्ने सार्वजनिक शैक्षिक गुठी विद्यालय सङ्घको माग छ। त्यस्तै सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरूलाई दिए आएको सामुदायिक विद्यालय सरह आयकर, भन्सार, सम्पत्ति कर दर्ता, पास शुल्क लगायतको छुटको व्यवस्था कायम हुनुपर्ने, उच्च शिक्षामा सामुदायिक विद्यालयका विद्यार्थीहरू सरह सार्वजनिक शैक्षिक गुठी अन्तर्गतका विद्यालयहरूका विद्यार्थीहरूलाई पनि छात्रवृत्ति सुविधा सुनिश्चित गरिनुपर्ने, विद्यालयले वितरण गर्ने छात्रवृत्तिको परिभाषामा भर्ना तथा मासिक शुल्क मात्र समावेश गरिनुपर्ने मागहरू रहेका छन्। त्यसैगरी विद्यालयहरूको विस्तार र विकासका लागि आवश्यक भौतिक पूर्वाधारको विस्तार गर्न बैङ्कबाट सहुलियत दरमा ऋण लिन मिल्ने गरी नीतिगत व्यवस्था हुनुपर्ने, अर्को विकल्पको रूपमा सोही उद्देश्यका लागि सरकारी अनुदानको व्यवस्था हुनुपर्ने, विद्यालयले जोडेको तर पाएक नपरेको बढी सम्पत्तिलाई नियमअनुसार बिक्री गरी विद्यालयका हितका लागि भौतिक पूर्वाधार निर्माणमा लगाउन पाउनुपर्ने माग रहेको छ। अध्यक्ष जीवाकर शर्मा पौडेलले यो वा त्यो बहानामा सङ्घीय शिक्षा ऐन पास गर्नमा ढिलाइ गर्न नहुने उल्लेख गर्नुभएको छ। निकै लामो कसरतपछि अहिले टेबल भइरहेको सङ्घीय शिक्षा विधेयक वा त्यो बहानामा बन्धक हुन हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ, उहाँले भन्नुभयो। लगातार 2 दिन बढेको शेयर बजार बुधबार घटेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 9.70 अङ्कले घटेर 2737.20 बिन्दुमा झरेको छ। बुधबार होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। बुधबार 188वटा कम्पनीको सेयर घट्दा 59वटाको बढेको छ। यस्तै 2वटा कम्पनीको सेयर घटबढ भएन। बुधबार पञ्चकन्यामाई हाइड्रो पावर कम्पनीको सेयर 9%ले घटेको छ। समग्रमा बजार घटेको दिन विकास हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। बुधबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। मङ्गलबार 5 अर्ब 63 करोडको कारोबार भएकोमा बुधबार 323वटा कम्पनीका 1 करोड 52 लाख किता सेयर 5 अर्ब 20 करोड रुपियाँमा किनबेच भएको छ। लगातार 3 दिन यता कारोबार रकम घटिरहेको छ। समाचारका क्रममा अन्तर्राष्ट्रिय समाचार। भारत र चीनबीच लिपुलेक हुँदै सीमा व्यापार पुनः खोल्ने सहमति भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत 2 दिने भ्रमणका क्रममा सो सहमति भएको हो। गत अगस्त 18मा भारतका विदेश मन्त्री एस जयशङ्करका बीच छलफल हुँदा सीमा व्यापारको विषयमा सहमति भएको थियो। लिपुलेकसँगै सिप्कीला र नाथुलाबाट सीमा व्यापार खुला गरिने सहमति भएको भारतीय विदेश मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। यसअघि गत पुसमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभाल चीन भ्रमणमा गएको बेला कोभिडदेखि बन्द रहेको कैलाश मानसरोवर यात्रा पुनः सुचारू गर्ने सहमति भएको थियो। भारत र चीनले यसअघि नै सो भूभागमा दुई देश लक्षित व्यापारिक सडक बनाउने सहमति गरिसकेका थिए। अब खेल प्रसङ्ग। भुटानमा बुधबारदेखि सुरु भएको 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल पहिलो खेलमा भारतसँग फराकिलो अन्तरले पराजित भएको छ। भुटानको चामलिङथाङ रङ्गशालामा बुधबार भएको खेलमा नेपाल भारतसँग 7-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 5 गोल गरेको भारतले दोस्रो हाफमा 2 गोल थप्यो। भारतकी अभिष्टा बस्नेत र निरा लोमजङ र अनुष्का कुमारीले 2-2 तथा कप्तान जुलान निङमेथले 1 गोल गरे। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा भुटान, नेपाल, भारत र बङ्गलादेश गरी 4वटा टोली सहभागी छन्। नेपालले शुक्रबार भुटानसँग भदौ 8 र 11 गते, बङ्गलादेशसँग भदौ 13 गते, भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। र अस्ट्रेलियामा चलिरहेको टप एन्ड T20 श्रृङ्खलामा नेपालले आफ्नो पाँचौं खेलमा मेलबर्न रेनेगेट्स एकाडेमीलाई 33 रनले हराएको छ। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको मेलबर्न रेनेगेट्सले 20 ओभरमा सबै विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। मेलबर्नका अर्जुन नायरले सबभन्दा धेरै 26 रन बनाए। नेपालका सोमपाल कामीले 5, कुशल भुर्तेलले 2 तथा साहब आलम र रूपेश सिंहले 1-1 विकेट लिए। यसअघि पामिस्टनमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनायो। नेपालका कुशल मल्लले 29, कप्तान दिपेन्द्र सिंह ऐरीले 27, लोकेश बमले 24 रन बनाए। मेलबर्न रेनेगेट्सका फोगर्स ओनिल, कुलमस्टो, लाचलान ब्याङ्क्स र माइकल आचरले 2-2 विकेट लिए। श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो जित हो। सुरुमा लगातार 3 खेलमा हारेको नेपालले मंगलबार चौथो खेलमा होबर्ट हरिकेन्सलाई हराएको थियो। नेपाल पहिलो खेलमा आयोजित टोली नर्दन टेरिटोरी स्ट्राइक्ससँग, दोस्रो खेलमा बङ्गलादेश एसँग र तेस्रो खेलमा मेलबर्न स्टार्ससँग पराजित भएको थियो। प्रतियोगितामा 11 टोली छन्। सहभागी हरेक टोलीले लिग चरणमा 6वटा खेल खेल्नेछन्। प्रतियोगिता अन्तर्गत नेपालले शुक्रबार पाकिस्तान साइनसँग खेल्नेछ। टप इन T20 श्रृङ्खलापछि अस्ट्रेलियामै नेपालले अभ्यास खेल पनि खेल्नेछ। आइसिसी T20 विश्वकप छनौटका तयारीका स्वरूप नेपालले टप एन्ड T20 श्रृङ्खला र अभ्यास खेल खेल्न लागेको हो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।